तिलोत्तमा नगरपालिका वार्ड नम्बर 17 को जमुहानी पार्क, सुन्दर पार्क। यो पार्क घुम्नका निम्ति धेरै मानिसहरू आउने गर्दछन्। यहाँभित्र प्रशस्त मठ मन्दिरहरू पनि छन्, हामी देख्न सक्छौँ। आकर्षक मन्दिर र आकर्षक हनुमानको मूर्ति र यहाँ अहिले पनि पूजापाठ चलिरहेको छ। यो मन्दिरभित्र प्रवेश गरेपछि छठी मैयाको पनि दर्शन गर्न पाइन्छ। आहा, छठ पर्वमा यहाँ अनगिन्ती भक्तजनहरूको समुपस्थिति रहन्छ र उहाँहरूले उदाउँदो सूर्य र अस्ताउँदो सूर्यलाई अर्घ दिने ठाउँ पनि यही नै हो। भगवान कृष्णको साक्षात स्वरूप कालीनाग, हेर्नुहोस् त, कालीनागमाथि भगवान यसरी बस्नुभएको छ। यो दिव्य यो पार्कलाई व्यवस्थित गराउनका निम्ति यस्ता परिदृश्यहरू स्थापना यहाँ गरिएको छ। मानिस यहाँ आइसकेपछि आनन्दले यहाँ भुल्न सक्छ, रमाउन सक्छ र भगवानको दिव्य दर्शन गर्न पाउँछ। हरियाली वातावरणभित्र यो दिव्य धाम। मोहन चौधरीजी, तपाईँ यो पार्कको, यो मन्दिरको अध्यक्ष हुनुहुन्छ। खास गरी यो अत्यन्त प्राचीन भन्ने हामीले सुन्यौँ।
हजुर। हजुर।
यो कसरी चलाउनु भएको छ यो मन्दिरलाई, यो पार्कलाई कसरी अगाडि बढाउनु भएको छ?
अब यसलाई अब चलाउनु त चलाइरहेछौँ सर, अब सबै कुरा बजेट नै हो। अब जति सकिएछ त्यति चाहिँ गरिएछौँ सर होइन। अब अगाडि अब वार्डबाट अब हेरौँ अब कसो होला अब।
यस्तो सुन्दर, यति राम्रो ठाउँ रहेछ यो। हामीले जसरी यो देख्यौँ नि, देख्दाखेरि यसको प्राकृतिक छटा देख्दाखेरि बडो अनुपम लाग्यो कि यो अत्यन्त प्राचीन मन्दिर पनि हो हामीले बुझ्दाखेरि, एकदम पुरानो।
हजुर हजुर हजुर, धेरै पुरानो मन्दिर हो सर, शिवको मन्दिर। हजुर,
यहाँ चाहिँ वास्तवमा भक्तजनहरू कुन कुन ठाउँबाट आउँछन् खास गरी?
यहाँ लगभग लगभग धेरै ठाउँबाट तपाईँको नवलपरासीबाट पनि आउनुहुन्छ होइन, कपिलवस्तुबाट पनि आउनुहुन्छ, यता अब लोकल त अब लगभग लगभग सबैतिरबाट इन्डियातिरबाट पनि आउनुहुन्छ होइन। यो शिवरात्रिको चाहिँ मेला पनि लाग्छ र यहाँ कुस्तीहरू पनि दङ्गलहरू पनि हुन्छ कि, र सांस्कृतिक कार्यक्रमहरू पनि हुन्छ, धेरै राम्रो हुन्छ, भिडभाड पनि हुन्छ।
ए,
दुई दिन पहिला सुरु चाहिँ एकै दिन मेला लाग्थ्यो, अहिले चाहिँ म अध्यक्ष भएदेखि चाहिँ दुई दिन लगाउन सुरु गरेँ। एक दिन चाहिँ मेला, अर्को दिन एक दिन चाहिँ मेला र सांस्कृतिक कार्यक्रम र अर्को दिन चाहिँ दङ्गल, तपाईँको कुस्ती।
यसरी गर्नुभएको छ होइन?
हजुर सर।
के छ अझै यसलाई अगाडि बढाउनका निम्ति के गरिनुपर्छ र तपाईँ स्थानीय सरकारसँग कसरी पहल गरिराख्नु भएको छ?
अब स्थानीय सरकारहरूसँग पनि मैले एकचोटि चाहिँ हाम्रो यहीँ भनौँ न नगरपालिकामा चाहिँ हाम्रो यो मेयर चाहिँ हुनुहुन्छ होइन उहाँ, अनि तपाईँको यो हाम्रो वार्ड अध्यक्ष दानबहादुर चौधरीज्यू पनि हुनुहुन्छ, उहाँ पनि आफै जो भन्नुहुन्छ यसरी यसरी गरौँ भनेर होइन। हाम्रो चाहिँ कस्तो छ भने यसलाई चाहिँ जहाँसम्म राम्रो अब खास पार्क पनि बनाउने र मन्दिर पनि बनाउने भनेको त्यही हो सर।
ठिक छ, धन्यवाद।